अब त बजाइ, अब त नेपाल झिली मिली भनेर यो मुलुक चाहिँ होइन कि प्रचण्डको पेवा हो। अरे मोदीजी हमारा त ऐसा हुआ है, जरा कुछ करिए न, सडकमा उत्रिए, आफ्नो आक्रोश व्यक्त गरेर त ठिक छ, तर यसबाट चाहिँ केही हुनेवाला छैन। सफल भएको छौँ हामी, एकदम सफल भएको भनिरहेको छ, खै त सफलता हेरौँ न हामी पनि। कूटनैतिक तौरमा यिनीहरू जिरो छन्, जिरो। देशको चिन्ता छैन। लेन्डुप दोर्जीले सडक चाहिँ आफ्नो पुरा देश नै उता लग्दै त्यो राष्ट्रघात हो। बोर्डरमा गएर बन्दुक हान्ने भने होइन, तर सेना चाहिँ हामीलाई चाहिन्छ। सेना नभई हुँदैन। जहाँ जहाँ सेनाले सुरक्षा दिएको छ ती जङ्गलहरू एकदम फस्टाएका छन्।
सबैभन्दा पुरानो राष्ट्रमध्ये नेपाल पर्छ। जतिखेर भारत थिएन त्यसबेला नेपाल थियो।
जनता एउटा पानी खान नदिने सरकारले के को लिपु लेखेर चाहिँ नि उसको कुरा गर्थ्यो, गर्दै गर्दैन नि। अब बम्बईमा बम ब्लास्ट गरेर कोही त नेपालमै भागेका हुन्छन्। चाइनासँग गयौँ, यता इन्डियाले लत्यायौँ, जबकि चाइना हाम्रो पुरानोदेखि नयाँ मित्र हो त्यो। ठिक छ, हामी सबै गर्न तयार छौँ, हाम्रो एउटा शर्त छ, हामीलाई यो र यो चाहिँ हाम्रो फरक। प्रचण्डले मोदीलाई भन्ने, उसले ओलीले जीलाई भन्ने, अहिले आएर सडनली चाहिँ सडकमा उफ्रिनु पर्ने कारण के थियो? के हेरेर बसे यति दिनसम्म? हाम्रा प्रधानमन्त्रीहरू के भएका यो? मोदीसँग अब मोदीसँग राम्रो सम्बन्ध छैन अहिले, मलाई थाहा छ ओलीजीहरूको। अहिले जनता जाग्यो कि यहाँ चाहिँ नि केही न केही गडबडी भयो भन्ने पर्यो। हामी यहाँ चिच्याएर के गर्ने? यो त कस्तो प्रचण्डले भनेको स्टेटमा मैले सुनिरहेको छु, मोदीजी कहाँ गएर गा बेलामा मैले भनेको छु यो कुरा भनेर के गर्ने?
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नागरिक अगुवा एवं वरिष्ठ चिकित्सक डा.सुन्दरमणी दीक्षितसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई। हुँदा हुँदा देशको भौगोलिक अखण्डतामाथि पनि वैदेशिक हस्तक्षेप बढेर सिङ्गो भूगोल नै आफ्नो नक्सामा, राजनीतिक नक्सामा पारेर प्रयोगमा ल्यायो भारतले। न्युजहरू हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषय?
तपाईँले भन्नुभयो हुँदा हुँदा भनेर शब्द युज गर्नुभयो नि, त्यो गजब कुरा भयो। हुँदा हुँदा त कहिलेदेखि हुँदा हुँदा भयो थाहा छ मलाई? 2011 सालदेखि हुँदा हुँदा त त्यहाँबाट पो सुरु हुन्छ त कुरा त। अहिले आएर यी नेताहरूमा अचम्म लाग्छ मलाई, अहिलेका पोलिटिकल पार्टी र नेताहरू अहिले आएर सडनली चाहिँ सडकमा उफ्रिनु पर्ने कारण के थियो? जबकि 2011 सालमा मातृका प्रसाद कोइरालाको टाइमदेखि नै चाहिँ हाम्रो भूभाग त बिस्तारै गइसकेको थियो। र यो कालापानी त जब इन्डिया र चाइनाको चाहिँ नि लडाइँ भयो नि, त्यो 1962-63 सन् 1962-63 बाट चाहिँ नि कालापानीको इस्यु उठेको। खोइ त कसले के गरे त? हाम्रो लिपुलेख गयो 11 सालदेखि, यतापट्टि गयो चाहिँ 1962देखि 63देखि चाहिँ नि कालापानी भइसकेको थियो। र लिपुलेखको कुरा त इन्डिया र चाइना मिलेरै त्यहाँ आफ्नो अड्डा जमाए, मिलोमितो गरेमै गरे। यो हाम्रो नेताले यहाँ सबैलाई थाहा थियो, सबैलाई थाहा थियो। त्यस बिचमा कतिवटा प्रधानमन्त्री यहाँबाट इन्डिया गए, कतिवटा चाहिँ नि चाइना भ्रमण भयो। खै त कसैले केही बोले त्यो इस्युमा? केही बोले? आफूलाई फाइदा हुने कुरा त धेरै गरे होलान्। अहिले आएर यो हुँदा हुँदा कुरा त कुरै आउँदैन। के हेरेर बसे यति दिनसम्म? अब जब चाहिँ नि अहिले आएर चाहिँ नि इन्डियाले आफ्नो म्यापमा हालिदियो तब चाहिँ अहिले कराउने हो, त्यो पहिलेबाट भन्नु पर्थ्यो। भने मोदी आएका त यहाँ पार्लियामेन्टमा हाम्रो एड्रेस गरे मोदीजीले अघिल्लो पालामा, त्यस्तो सौहार्दपूर्ण वातावरण थियो। त्यस बेलामा यो कुरा किन नसुल्झाएको? के गाह्रो थियो? हाम्रो परराष्ट्र डिभिजन के भएको यो? हाम्रा प्रधानमन्त्रीहरू के भएका यो? पार्टीहरू सबै पार्टी 11 सालदेखि अहिलेसम्म त कङ्ग्रेस पनि परिसकेको छ, राप्रपा पनि परिसकेको छ, कम्युनिस्ट पनि परिसकेका छन्, सबै परिसकेका छन् 11 सालदेखि यता त। त्यो किन कसैले पनि केही नगरेका? किनभनेदेखि किन उठाउने? आफूलाई फाइदा हुने कुरा पो गर्ने त। मुलुकमा त हाम्रो स्वाभिमानको कुरा, हाम्रो राष्ट्रिय अखण्डताको कुरा त त्यो त भोट लिने कुरा पो त, मतलब छैन। त्यसैले यो कुरा, यो इस्युमा सबै पार्टी, सबै नेता अहिलेका जति देख्नुहुन्छ र जो मरेर गए पनि यी सबै यसमा दोषी छन्। अहिले आएर मात्रै कराएर हुँदैन थियो। र अहिले हालैमा भन्ने हो भने, हालैको कुरा गर्ने हो भने प्रेसिडेन्ट जी यहाँ आउनुभयो, प्रेसिडेन्ट जी आउनुभयो चाइनाको 23-24 वर्षपछि यहाँ प्रेसिडेन्ट आउनु भएको छ। उहाँ आउँदाखेरि यति राम्रो छ उहाँले सम्बन्ध यहाँ उहाँले दिनुभयो, हामीलाई चाहिँ नि कति सल्लाह दिनुभयो। उहाँसँग यो लिपुलेखको कुरा किन नगरे त? लिपुलेखको कुरा उहाँसँग किन नगरे त? चाइनिज र इन्डिया मिलेर चाहिँ त्यहाँ हाम्रो त्यो क्वाप्प खाएका छन्, त्यो त्यहाँबाट कुरा किन सुरु नगरे? जीलाई भनेर त्यहाँबाट मोदीसँग गएर, अब मोदीसँग राम्रो सम्बन्ध छैन अहिले, मलाई थाहा छ ओलीजीहरूको अहिलेको गभर्मेन्टको छैन सम्बन्ध राम्रो छैन, तर जीसँग त राम्रो छ नि त, त्यहाँबाट किन गरेन? अहिले हालसालको कुरा र अहिले आए चाहिँ कराए चाहिँ के के भए जस्तो गर्ने, त्यसलाई क्यान्सर उम्रिन दिने, क्यान्सर उम्रिन दियो, उम्रिन दियो, उम्रिन दियो, अनि जब फोर्थ स्टेज क्यान्सर पुग्छ अनि जब चाहिँ नि केही पनि औषधि काम नलाग्ने हुन्छ अनि चाहिँ चिच्याउने। यति वर्ष के हेरेपछि क्यान्सर हो त्यो।
डाक्टर साहब, राष्ट्रको जीवनमा स्वाधीनताका हिसाबले, सार्वभौमिकताका हिसाबले र राष्ट्रिय अखण्डताको एउटा हिसाबले हेर्ने हो भने यो कति महत्त्वपूर्ण घटना हो?
यो अर्थमा यो घटना महत्त्वपूर्ण छ कि अब नेपालीहरू सबैले अघिल्तिर डकुमेन्टेड एउटा म्याप भेटाए, डकुमेन्टेड सबै नेपालीलाई थाहा भयो कि हाम्रो यो गयो। अहिलेसम्म के थियो, नेताहरूलाई थाहा थियो, पोलिटिकल पार्टीहरूलाई थाहा थियो, तर आम नागरिकलाई चाहिँ नि यो गएको छ भने चाहिँ चुई चाहिँ नि थियो, तर छैन माने आम नागरिकलाई थाहा चाहिँ थिएन। अहिले आएर यो कुरा चाहिँ नि व्याप्त रूपमा नेपालभरि गयो, पहिलाको त्यो। तर सार्वभौम सत्ताको कुरा गर्दाखेरि चाहिँ याद गर्नुहोला, कोशी लगत्तै 7 सालपछि कोशी त हाम्रो गएको हो नि त, हामीले त उनीहरू एक्स्ट्रा टेरिटोरियल राइट दियौँ नि। पछि आएर कङ्ग्रेस र कम्युनिस्टको जब सरकार बन्दै गए, महाकाली त गएको हो नि त, होइन? भनेदेखि स्वाधीनता, स्वाभिमानता, अखण्डता भन्ने कुरा त नेताहरूले भन्ने कुरा चाहिँ हो रहेछ, तर बचाउ गर्ने त सायद चाहिँ आम नागरिकले नै पो रहेछ कि जस्तो लाग्छ मलाई अहिले आएर त। किन अहिले आएदेखि हाल्नुभयो सडकमा जुलुस उठ्या छ, त्यो त आम नागरिक हो, हुँदा पोलिटिकल पार्टी मिसिया छन्। अहिले यो इलेक्सनको माहौल पनि छ र त्यो इलेक्सन माहौलले गर्दा अहिले सबैले अहिले फेरि सबैजना राष्ट्रवादी भएका छन्, सबै स्वाभिमानता कुरा गर्छन्, त्यो त इलेक्सन लागि पनि हुनसक्छ नि। त्यसले तर जे भए पनि आम नागरिक सडकमा चाहिँ उत्रिनु मतलब चाहिँ नि त्यो चाहिँ नि अब जनता जाग्यो कि यहाँ चाहिँ नि केही न केही गडबडी भयो भन्ने पर्यो। तर कुरा के आउँछ भनेदेखि तपाईँ भन्नुहोस् त, यो कुरा जुन इन्डियाले खायो भनेर चिच्याउने ठाउँ नेपालको सडक त होइन नि। नेपालमा हामी चिच्याएर के गर्ने? गर्छ भारतले, अब दिल्लीले काम गर्छ, अब हामी यहाँ चिच्याएर के गर्ने? यो त कस्तो भनेदेखि जब तपाईँ त्यो इराकको घटना भयो नि, तपाईँलाई याद छ एक जमानामा इराकको घटना भयो, 12जना नेपालीलाई चाहिँ मारिए नि इराकमा, याद छ तपाईँलाई? थाहा होला। 12जना नेपाल मारिए। त्यो मार्दाखेरि अब त्यो त मुसलमान मुलुकले मार्यो, मेनली हिन्दूहरूलाई त्यहाँ। यहाँ हाम्रो काठमाडौँमा कत्रो चर्को चाहिँ एन्टी मुस्लिम चाहिँ भयो कि त्यहाँ मस्जिदमा अट्याक भयो, मुसलमानमाथि अट्याक भयो, काठमाडौँमा एकदम आतङ्क फैलियो त्यो बेलामा। अब त्यहाँ इराकमा भएको कुरा ल्याएर यहाँ आएर हाम्रो नेपाली भाइहरूलाई, दाईहरू, मुसलमानलाई कसले पिट्नु पायो त? पिटे, आगो लगाए, धेरै कुरा गरे। त्यही बेला मैले भनेको थिएँ, सक्छौ हिम्मत छ भने तिमीहरू इराकमा गएर गर न, यहाँ गएर के फाइदा, आफ्नै मुलुकमा आफै हान्ने। हाम्रै दाजुभाइ त्यहाँ मारिएका छन्, अब हामी यहाँ चाहिँ आफ्नै चाहिँ घर फेरि जलाउँदै जाने, कहाँको बुद्धिमानी हो? त्यसैले हामीले यहाँ पनि हो आम नागरिक थाहा भयो, सडकमा उत्रिए, आफ्नो आक्रोश व्यक्त गर्दा ठिक छ, तर यसबाट चाहिँ केही हुनेवाला छैन। किन अब म्याक्सिमम् हामी गर्नौँ के भनेदेखि इन्डियन एम्बेसीको बाहिर पनि हामी घेराउ डाल्छौँ र हामी चाहिँ त्यहाँ चाहिँ नि उनीहरू चाहिँ चिच्याउन कराउला। सो इन्डियनले पनि नोट गर्छ, उनीहरूलाई चिठी हामी दिउँला, ज्ञापन पत्र बुझाउँला, उनीहरू नोट गर्छ, तर हुने कुरा त भइसक्यो। अब त्यो चाहिँ नि अर्को कुरा बताउँ, तपाईँ अहिले हालैमा चाहिँ नि प्रदीप गेवाली त परराष्ट्र मन्त्री त युएन जानुभयो, ओलीजी नन एलाइन नेसनमा जानुभएको छ। यस्तो त फोरममा त पुगिराखेका छन् मान्छेहरू, किन चाहिँ नि यो कुरा नउठाएको त्यस बेलामा? हाम्रो यो चाहिँ नि यो त रोजिँदै हरेक पोलिटिकल पार्टीले, हरेक सरकारले 11 सालदेखि यता उठाउँदै आउनुपर्ने हो कि होइन हरेक फोरममा? अनिखेर पो के हुन्थ्यो त? चुप्प लाएर सुतेर बुढानीलकण्ठ भएर बस्ने, अब अचानक चाहिँ नि पशुपतिनाथ भएर कहीँ हुन्छ कुरा त्यो पो त। त्यसैले हो, सिरियस कुरा हो, नेपालको लागि सिरियस कुरा हो यो, धेरै सिरियस कुरा। तर त्यो सिरियस कुरा आम नागरिकले बुझे तापनि पोलिटिकल पार्टी, नेता र सरकारहरूले अहिलेसम्म बुझ्दैनन् र आफ्नो आफ्नो चाहिँ नि आफ्नै चाहिँ नि उसमा गए, हितमा गए, न त मुलुकको लागि। र कराउने अखण्डता र चाहिँ स्वाभिमानता र सार्वभौम सत्ता भन्ने कुरा त खालि भाषणमा मात्रै रहेछ कि कुरा त्यो। त्यसैले अहिले नागरिक उत्रिनु चाहिँ नि राम्रो कुरा हो, उत्रेको छ, तर त्यसको फल चाहिँ धेरै हामीले पाउँदैनौँ, यो पक्का कुरा छ।
फल पनि नपाउने, नागरिक पनि असन्तुष्ट हुने, सरकारमा बस्नेहरू चाहिँ यसलाई हल गर्न नसक्ने यो स्थिति भयो भने अब के गर्ने त? तुम शरणम जे भयो ठिकै भयो भन्ने हो त डाक्टर साहब?
नसक्ने होइन, नसक्ने होइन, नसक्ने होइन, चेष्टै नगर्ने। कहाँ गरे चेष्टा? हिजो मात्रै प्रचण्डले भने स्टेटमा मैले सुनिरहेको छु, यही कुरा उठाउँदाखेरि कहाँ नेपालको कहाँ पुगेको छ नि, के बोल्यो भने मैले मोदीजी कहाँ गएर गएको बेलामा मैले भनेको छु यो कुरा भनौँ होइन, भनेको थिएँ भनेर के गर्ने?
लिपुलेकको कुरा पनि मैले गरेको छु भने उनले।
फलोअप खै त्यसलाई पछि लाग्यो त। यो त एउटा प्रचण्डले मोदीलाई भनेको कुरा होइन, हाम्रो सरकारले उसको सरकारले भनेको कुरा त्यो परराष्ट्र मन्त्रालयबाट फलो हुनुपर्छ पर्यो नि त। नेक्स्ट आउने सरकारले ओके प्रचण्ड गए, अर्को सरकारले फलो गर्नुपर्छ भने यो त राष्ट्र पोलिसी, राष्ट्र नीति हुनुपर्थ्यो। खै त मैले बोलेको थिएँ रे, उसले गरेन। यो पनि कहीँ हो, यो के व्यक्तिगत कुरा हो? यो मुलुक चाहिँ होइन कि प्रचण्डको पेवा हो या भारत चाहिँ खालि मोदीको पेवा हो र? सरकार टु सरकार कुरा हुनुपर्थ्यो त। यो त प्रचण्ड जाँदैमा चाहिँ त्यो चाहिँ मुद्दा सेलाउनु हुँदैन नि। अब प्रचण्डले भने अर्थ के भने मैले त भनेको थिएँ तर अब नेक्स्ट आउनुले गरेन। अब त्यो त तिमीले चाहिँ त्यसलाई अफिसियली तिमीले चाहिँ नि थ्रु the government गर्यौ कि तिमीले व्यक्तिगत कुरा गर्यौ? अरे मोदीजी हमारा त ऐसा हुआ है जरा कुछ करिए न भने त्यो मतलब हुन्छ? लिखितम रूपमा कायदा साथ चाहिँ नि यो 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 हामीसँग यो डकुमेन्ट छ, डकुमेन्ट दिइकन हामीसँग भएको सबै डकुमेन्ट सबै दिइकन अथेन्टिकेटेड कपी दिइकन सबै त्यसको व्यवहार वकालत हिसाबबाट त्यो लिगली भाषणमा र इन्टरनेसनल नर्म्स अनुसार त्यो सबै डकुमेन्ट गरेर मन्त्री गभर्मेन्ट टु गभर्मेन्ट गएदेखि अहिलेसम्म धेरै कुरा हुन्थ्यो।
डाक्टर साहब त्यसरी गएनन्, नजानुका दुई तिनवटा कुरा होलान्। अहिले परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति पनि विवादित बनेको छ। कसले जारी गरेको त्यहाँ व्यक्तिको नाम पनि छैन, मन्त्रीको नाम पनि छैन, कर्मचारीको नाम पनि छैन, एउटा कागजमा सही गरेको छ, कसले गरेको भन्ने अहिले पत्तो छैन।
हो
एउटा अर्को कुरा त्यो किन त्यसो भएको छ भन्दा आम मान्छेले बुझेका छन् कि भारत सरकारको ढोकामा घुँडा टेकेका कुनै न कुनै पात्र हुने, अपशब्द किन प्रयोग गरौँ भनेर मैले ढोकामा बस्ने तत्त्व भए अहिलेका हाम्रा नेता भनेर मान्छेहरूले आलोचना गरेका छन्।
हो
त्यही कारण अहिले हस्ताक्षर भएन विज्ञप्तिमा भन्ने आलोचना भएको छ।
हो
नेताले गरेनन्, यिनलाई गर्ने बाध्य गराउने स्थिति त नागरिकको होइन।
नागरिक हो। त्यस्तो यो जो अहिले सडकमा जुलुस देखिनु भएको छ नि, त्यस्तो हामीलाई हाम्रो तर्फबाट फाइदा छ, हाम्रो सरकारलाई त यसो केही न केही असर पर्ला। तर मेरो भनाइ के भने अहिले यो 5 दिन 6 दिनको जुलुस निस्किँदैमा जुन सरकारहरू त्यही पोलिटिकल पार्टी होइनन् र त्यही नेतागण अहिले पनि त छन् 11 सालदेखि अहिलेसम्म, खोइ त तिनीहरू त केही गरेन नि। र तपाईँले भन्नुभयो चाहिँ नि यो विज्ञप्तिमा सही भएन, कसले गरे थाहा भएन भन्नुहुन्छ नि, ठिक छ। यहाँ कुरा के आउँछ भनेदेखि जतिसुकै भारतलाई गाली गरे पनि, जति अहिले भारतसँग चाहिँ ए हामी त यसो गर्छौँ, हामी भारत नभए केही छैन, हामी चिनले हामीलाई गर्छ भनेको थियो नि, आखिरमा त्यहाँ तर्स्या त छन्। किन भारतको त यत्रो ओपन बर्डर छ, माल सबै आउने त भारतबाटै हो। भोलि भारतले साँच्ची नै बन्द गरिदियो भने त्यहाँ समस्या पर्छ। त्यसैले र फेरि यी जुन नेताहरू छन् तपाईँ हेर्नुभयो होला, आखिरमा यिनलाई चाहिँ नि कुनै मेडिकल सिट चाहियो, इन्जिनियरिङ सिट चाहियो, छोराछोरीको लागि चाहियो, साला भतिजाको लागि चाहियो भने त आखिर गुहार माग्दा गभर्मेन्टै माग्ने हो है। त्यसैले यिनीहरू कोही पनि बोल्न चाहँदैनन्। त्यसैले हुज गोइङ, कुरा के आयो भने who is going to bell the cat, त्यो बिरालोको घन्टीमा घन्टी कसले बाँध्ने भने मुसाले सोधेका थिए। त्यो बिरालो हो, बिरालोमा घन्टी बाँध्यो भने त सबै मुसाले थाहा पाउँछ बिरालो आयो भनेर। र अब कसले चाहिँ गएर बिरालो घन्टी बाँध्ने भन्दाखेरि त कोही पनि रेडी नहुने। यहाँ पनि त्यही हो। अब भारतलाई त भन्नु पर्यो, तर यहाँ त कस्तो माने गजब कुरा के छ भने यो त इन्टरनेसनल हिसाबबाट इन्टरनेसनल नर्म्स अनुसार चाहिँ उनीहरूले प्रुफ दिएर गरे त भइहाल्छ नि, कसले नाइ भन्छ र? कसरी पनि प्रुफ दिएपछि त जुनसुकै सरकारले पनि एक्सेप्ट गर्नुपर्छ। यो त खालि मोदी र ओली या चाहिँ नि मोदी र प्रचण्ड त्यो त होइन नि। यो त government of Nepal with the government of India, two independent नेसन्सहरूले गर्ने कुरा हो। त्यसमा केले काम गर्छ? डिप्लोमेसीले काम गर्छ, त्यसमा काम गर्छ डकुमेन्टेड प्रुफले काम गर्छ। अब हिजो मैले पढेँ कुन चाहिँले भनेको छ कि चाहिँ नि यो चाइना र चाहिँ इन्डियाले गरे चाहिँ जुन गरे त्यहाँ चाहिँ हाम्रो सुगौली सन्धिको विरोधमा उसमा। अब चाइनासँग सुगौली सन्धिको के मतलब छ? हाम्रो र भारतको ब्रिटिस सरकारसँग हाम्रो नेपाल सरकार गरे हो। साँचो भन्नु भने त त्यो सन्धि त यो नयाँ सरकार जुन भारतमा आयो इन्डिपेन्डेन्ट भारतको, त्यो त्यति कति पो महत्त्व राख्छ भन्ने कुरा थियो। अब त्यो चाइना र इन्डियाले गरेको कुरा भने सुगौली सन्धिको कुरा कहाँबाट आयो?
त्यो चाहिँ नि अब त्यसरी यसरी उड्दो कुरा गरेर हुँदैन। डकुमेन्टेड प्रुफ लिएर कुन सन्धि कहाँ कहाँ चाइनासँग हाम्रो के सन्धिहरू छन्, इन्डियासँग के के छन्, सबै लिएर पुरा लिगल ल्याङ्ग्वेजबाट गएर इन्टरनेसनली एक्सेप्ट गरेर त्यो सबै भारतलाई बुझाउने अनि युएनलाई पनि दिने, जसले दिनुपर्ने कपीहरू दिएर चाहिँ नि हाम्रो यो केस चाहिँ नि यसरी सल्भ गर्नु पऱ्यो। चाइना मुख्यतः चाइना त्यसमा त चाइना लिपुलेख त चाइनासँग छ। सो चाइना र भारतलाई दुईवटाले दिए त भइहाल्छ, हाम्रो दुईवटा शक्तिशाली मुलुक हुन्, उनीहरूले हामीसँग त्यत्तिकै राम्रो सम्बन्ध राख्न चाहन्छन्। हामीलाई साँच्चीकै नेपालीलाई हो भाइ तिमी हाम्रो मित्र पनि हो भाइ पनि हो भन्छन् भनेदेखि उनीहरूले एक्सेप्ट गर्नुपर्छ। अब त्यो हेरौँ कति गर्छ, मतलब हाम्रो डिप्लोमेसी कति काम गर्दछ मुलुक संसारमा हेरौँ न हामी भन्दाखेरि त ओ हामी एकदम सफल भएको छौँ, हामी एकदम सफल भएको छौँ भनिरहेको छ, खै त सफलता हेरौँ न हामी पनि। तिमी बुझाऊ डकुमेन्ट लिगली दुईतिर बुझाऊ, हेरौँ हामीलाई लिपुलेख चाहिँ कहिले फर्किन्छ हेरौँ न हामीहरू पनि।
डाक्टर साहब, यो कुरामा हाम्रो डिप्लोमेसीले कति काम गर्छ भन्ने कुरालाई हिजोदेखि आजसम्म समीक्षा गर्ने हो भने आज मात्रै भारतले सीमा मिचेको होइन, लगभग 77 ठाउँभन्दा बढी ठाउँहरूमा भारतले सीमा मिचेको, जङ्गी पिलरहरू उखेलेर फ्याँकेको यस्ता घटनाहरू भएका छन्।
जिरो।
गोविन्द गौतम जस्ता मान्छेहरू मारिएको घटना पनि छ। सुस्ता महेशपुर कालापानी हुँदै अहिले चाहिँ पशुपति नगरसम्म सीमा मिचिएका कुराहरू छन्। यो देखिएको सत्य हो। तर जतिखेर विवाद आउँछ, छप्कैया वीरगन्जको छप्कैयामा पनि विवाद आयो। जब विवाद आउँछ यो सरकार, नेपाल सरकार के भन्छ भने यो कूटनीतिक समस्याद्वारा समस्या हो, यसलाई कूटनीतिक तरिकाले हल हुन्छ गरिनुपर्छ भनेर भन्छन्, तर अहिलेसम्म हल भएन।
त्यही त
भनेपछि यो जमिन जसरी उता परेको छ, अहिले नक्सामा प्रयोग गरिएको छ, यो कूटनीतिक तरिकाले हल गर्लान् यिनले, त्यो तागत राख्लान् भन्ने कुरामा जनता विश्वास भएर बस्न सकिन्छ?
कूटनैतिक तौरमा यिनीहरू जिरो छन्, जिरो। यिनीहरूको खालि काम के भनेदेखि त्यहाँनि हाम्रो डिप्लोमेसीलाई चाहिँ नि उल्टो उल्टो दिशामा लग्ने काम भएको छ अहिले हेर्दाखेरि। तर नत्र 11 सालदेखि आजसम्म परराष्ट्र मन्त्रालय त थियो नि, खै किन त के काम भएन त? र तपाईँ जुन सीमाको कुरा गर्नुभयो नि, हेर्नुहोस् यो सीमा मिच्ने भन्ने कुरा चाहिँ नि एउटा कुरा तपाईँलाई बताउँ, यो कुनै दिल्लीको सरकारले या युपीको सरकारले या बिहार सरकारले गर्दैनन्। प्राय गरेर के हुन्छ, जो सीमामा हुन्छ नि बगलमा, हाम्रो यताबाट पनि हिम्मत भए उतापट्टि मिच्छन्, हेर्नुहोस् त्यो जोत्दै गएपछि मितिन्छ। उनीहरूले पनि यसो अहिले देखाएर चलो यसो उखाडको फ्याँक्दो भनेर भनिदिन्छन्, त्यो सीमाको फ्याँकिदिन्छन्, उतापट्टि मिच्छन्। हेर्नुहोस् यो युजुअली यो कुरा लोकल हो, तर लोकल भनेर छोड्न त मिल्दैन। यो त सरकार, उनको सरकारले यसलाई गर्न सक्छ, हाम्रो सरकारले पनि गर्न सक्छ यो कुरा। तब अहिले हामीले उतापट्टि त्यो जहाँ जहाँ प्रब्लम छ त्यसलाई चाहिँ सिरियसली कन्सिडर गर्न पर्यो, सिरियसली त्यहाँ कमिसन बस्नु पर्यो, उताको सरकार सरकार बिच मिलेर गर्न पर्यो। अब भारतकै कुरा गर्ने हो भने भारतसँग त्यत्रो राम्रो सम्बन्ध हुँदाखेरि यिनीहरूले चाहिँ गरेन भनेदेखि अहिले त भारतसँग सम्बन्ध त बिग्रिनेसँग बिग्रिएको छ। अहिले आएर अब आएर भारत चाहिँ यिनले भनेको कुरा सबै मिलाउँछ भने त मेरो त म त देख्न सक्दिनँ, म त देख्दिनँ। तर त्यस्तो राम्रो सम्बन्ध थियो आजभन्दा 2, 3, 4 वर्ष अगाडिसम्म, त्यो बेलामा हामीले किन नगरे, त्यो गर्नु पर्थ्यो नि। तर यसो नि कसलाई मतलब, हेर्नु सीमा त नेपालको पो त मेरो हो र भने त्यो पो त एटिट्युड छ यहाँ, त्यो त उसको पो त मेरो हो र। तपाईँको छिमेकले अर्कोको चाहिँ तपाईँ बगलमा हुनुहुन्छ, तपाईँको छिमेकले उता कसो मिच्याएको छ जग्गा, तपाईँलाई थाहा छ कि मिच्याएको छ, त तपाईँ चाहिँ मेरो होइन क्या, उसो आफै गरौँ न। यो एटिट्युड के छ भने भन्दाखेरि त हामी सर्वम सत्ता, हामी चाहिँ नि एकदम स्वाभिमानी नेपाली, तर गर्ने बेलामा चाहिँ नि हामी स्वाभिमानी नेपाली पनि के पनि होइन। यसरी मिच्दाखेरि खै त कता कुन चाहिँ सरकारले के गर्यो त? त्यहाँ हेर्नुहोस् सुस्ताको कुरा पनि आएको थियो, त्यहाँ छिमेक त्यहाँ बोर्डरका मान्छेहरू उठेकै हुने, त्यहाँ जुलुसमा त जुलुस गएको पनि हो नि त। तर त्यो त गर्नुपर्छ सरकारले, त्यहाँ लोकल मान्छे गरेर हुँदैन यो कुरा। र सरकारले राम्रोसँग डिप्लोमेटिकली जानुपर्छ। अब गरेन, अरू कसै गर्न सक्दैन, अरू गर्न सक्दैन, सरकारले गर्न सक्दैन।
सरकारले गरेन, गरेको छैन, अब के त? अब विकल्प के त? विकल्प के त? अब देश समाप्त गरेर बुझाउने कि
हामीसँग एउटा मात्रै होइन, एउटा मात्रै विकल्प हुन्छ, इन्टरनेसनलाइज गर्ने।
के हुन्छ त?
यसलाई इन्टरनेसनलाइज गर्न सकिन्छ, तर त्यो गर्नेमा त्यसको खतरा फेरि अर्को डिमेन्सनको खतरा आउन सक्छ। किनभने इन्टरनेसनलाइज गर्ने बित्तिकै भोलि नै भारतले पनि टोटली चाहिँ हामीसँग सम्बन्ध इन्टरनेसनलाइज गरिदियो भनेदेखि हाम्रो यो जुन यो खुल्ला चाहिँ हाम्रो सम्बन्ध छ त्यो चाहिँ नि भयङ्करसँग त्यो क्लाइम्ब डाउन हुन्छ।
यो भयो भने त नेपाललाई अर्को किसिमको खतरा आउँछ, किनभने हाम्रो तराईको भूभाग सबै चाहिँ आन्दोलन भएर निस्किन्छन् अनि खतरा फेरि हामीलाई नै हुन्छ। त्यसले इन्टरनेसनल हो, सरकारले गरेन भनेदेखि त इन्टरनेसनल, यो इन्टरनेसनल पब्लिकले यसलाई इन्टरनेसनल गर्न सक्छन्, तर खतरा मोल्नुपर्छ। अरू त होइन, सरकारले नै गर्नुपर्छ, सरकारले नै गर्नु। यो चाहिँ नि
डाक्टर साहब, यो त्यस्तो हुँदा के नेपाललाई मात्रै खतरा हुन्छ त? इन्डियालाई खतरा हुँदैन?
इन्डियाले खतरा हुन्छ।
नेपाललाई अस्थिर बनाएर, नेपाललाई गिजोलेर, नेपालमाथि हस्तक्षेप गरेर उसलाई केही हुँदैन?
तपाईँ बताउनुहोस् त, तपाईँ भन्नुहोस् त, आज काश्मीरको मुद्दा त्यत्रो इन्टरनेसनल मुद्दा आज भारतले जुन गर्यो नि, त्यो त मलाई पनि थाहा छ, भारतकै भूभागको मलाई पनि थाहा छ त्यो कुरा। तर भारतले जे गर्यो काश्मीरमा त्यो कसैले के बोल्यो? अहिले म बताउँछु, कसैले के बोल्यो? बोल्दैन। गोवा भारतले लियो, कसैले बोल्यो? सिक्किम भारतले लियो, गाभियो, कसैले के बोल्यो? बङ्गलादेशमा पाकिस्तानलाई टुक्राइदियो, कसैले के बोल्यो? हेर्नु, शक्तिशाली भएपछि र उसको पोइन्टहरू छ, उसले डिप्लोमेटिक, भारतले के गर्यो काश्मीरमा? पहिले डिप्लोमेटिकली यसरी चाल चलिदियो कि सबैको मुखलाई टालिदियो, सबै मुसलमान मुलुकहरूलाई पनि गएर सबै अर्थाइदियो, यो हो यो हो, डकुमेन्टेड प्रुफ लगेर देखाइदिएपछि त मान्छेलाई नाइ भन्न गाह्रो हुन्छ। सो डिप्लोमेसी नम्बर 1 हो। डिप्लोमेसी नै माने त्यसै नेताहरूले गर्नु पनि डिप्लोमेसी हो नि त। हामीले पनि यो कुरालाई 11 सालदेखि अहिलेसम्म डिप्लोमेटिकली चल्नु पर्थ्यो, तर आजको दिनसम्म कसैलाई पनि यसमा चासो भएन, किनभने त्यो त पुरा त्यहाँ त्यो ठाउँको पो त काठमाडौँ टुक्रा तपाईँको आएर जग्गा इन्डियाले खाइदिए भए पो तपाईँले त उ गर्नुहुन्छ त। यो त नेपालको कुन कुनामा एउटा खाइदियो त ए खाए खान्छ भने त्यो एटिट्युड छ भने नेपालीहरूको अहिले, नेपालीहरू भन्दै नेपाली सरकारको, नेपालको लिडर्सहरूको, नेपालको पार्टीहरूको त्यो पो त एटिट्युड, पब्लिकको होइन। पब्लिक त उठिहाल्यो, देखिहाल्नु भयो तपाईँले, तर हामी नक्कली छौँ बा।
त्यसो भए डाक्टर साहब, यो कुरा भन्दै गर्दा नेताहरू राष्ट्रघाती छन्, यिनलाई देशको चिन्ता छैन, राष्ट्रको चिन्ता छैन, नागरिकको चिन्ता छैन भन्ने निष्कर्षमा तपाईँ पुग्नु भएको हो?
नागरिक चिन्ता छैन पक्का पक्की, नागरिकको चिन्ता त पटक्कै छैन, त्यो त रोजिन्दै हाम्रो कुरा भइरहेको छ।
यी जति नेता छन् यिनलाई देशको चिन्ता छैन, यी राष्ट्रघाती फटा हुन् भन्ने तपाईँको निष्कर्ष हो?
राष्ट्रघाती चाहिँ नि भन्दिनँ, राष्ट्रघाती चाहिँ नि भन्दिनँ, भन्न सक्दिनँ। देशको चिन्ता छैन, पटक्कै छैन, भए भए त्यो यो प्रब्लम आउँदैन थियो। जनताको त चिन्ता छँदै छैन, त्यो त रोजिन्दै हामीले देखिरहेका छौँ, भएको कुरा हो। फटाहा शब्द युज नगर्ने हो भनेदेखि यिनीहरू चाहिँ नि फटाहासम्म चाहिँ नजाउँ, तर देश घाती चाहिँ भन्न, राष्ट्रघाती भन्न मिल्दैन, त्यो चाहिँ भन्न मिल्दैन।
होइन, देशको पनि चिन्ता छैन, नागरिकको पनि चिन्ता छैन भन्ने राष्ट्रघाती भन्न के अप्ठ्यारो भयो त?
चिन्ता त छैन भन्न मिल्दैन। राष्ट्रघाती भन्ने त्यो धेरै ठुलो शब्द हुन्छ, माने यो इस्युमा चाहिँ नि त्यतिसम्म जानु हुँदैन।
देशद्रोही चाहिँ भन्न मिल्छ?
राष्ट्रघाती भने कस्तो भनेदेखि जस्तो लेन्डुप डोर्जीले गरे, लेन्डुप डोर्जीले सडक्क चाहिँ आफ्नो पुरा देश नै उता लग्दै त्यो राष्ट्रघात हो। घाती भनेपछि त त्यो ठुलो कुरा हुन्छ, त्यो भन्न मिल्दैन। हो, यिनीहरू सुस्त बसे, यिनीहरूलाई वास्ता गरेनन्, यिनीहरूले आफ्नो मात्रै दुनो सोझाए, यिनीहरूलाई राष्ट्रको चिन्ता भएन, यिनले मुद्दा उठाएनन्, यिनमा बुद्धि पनि रहन्छ कि चाहिँ डिप्लोमेसी कसरी गर्ने, यो फ्याक्ट र फिगर लिएर डकुमेन्ट बनाउने यिनमा क्षमता रहन्छ, सुतेर बसेका भन्न सकिन्छ सबै। र यिनी चाहिँ नि भारतबाट अब पहिले भारतमा लम्पसारै परेका पनि हुन्, सधैँ लम्पसार परेकै पनि हुन्। त्यसैले धेरै धेरै कुरा यहाँ आउँछ। तर यो पक्का छ कि निचोडमा के भने टोटल फेलियर अफ परराष्ट्र मन्त्रालय र अहिलेसम्मका जति मन्त्री मन्त्रीमण्डल जति आए सबै टोटल फेलियर, यो इस्युमा टोटल फेलियर हुन्।
डाक्टर साहब, अब यो देश जोगाउने जिम्मा चाहिँ कसको हो त?
अब हामीहरूको
यो उल्टो कुरा भएन? नागरिकले देश जोगाउँछ, निशस्त्र नागरिकले त्यत्रो चाहिँ सीमा जोगाउने कुरा नागरिकले अब हाम्रो दायित्व भनेपछि यो देशमा त सेना पनि छ नि, त्यसको काम के हो त?
तपाईँ होइन, हाम्रो तपाईँ सुन्नुहोस् न, तपाईँले बुझ्नु भएन, मैले नागरिक जोगाउनु भन्दाखेरि मैले बोर्डरमा गएर बन्दुक हान्ने भने होइन।
सेनाको काम के हो डाक्टर साहब?
तपाईँ जो अहिले कुरा उठाउनु भएको थियो नि, यो जुन मान्छे सडकमा उत्रेका छन् यसले कमसेकम भारतलाई असर पार्दैन, तर हाम्रो यहाँका कमसेकम मन्त्रीहरूलाई अलिकति घचघचाउला। जसरी आन्दोलन हुन्छ नि अनि के सरकारै ढल्छ, त्यस्तै यो पनि एउटा इस्यु हो, आन्दोलन हो। अब अहिले त मेनली पोलिटिकल इस्यु घुसेको छ यो, अब दुइटै थरीबाट चाहिँ नि पोलिटिकली उठाएका छन्, त्यो भिन्दै कुरा। तर यसपालि एउटा कुरा भएको छ के भने यो अहिलेको जुन यो म्याप आयो नि, त्यसले गर्दा कि नेपालभरि सबै नागरिकलाई चाहिँ नि यो पर्यो कि हाम्रो भूभाग चाहिँ नि गयो भन्ने चाहिँ परेको छ।
त्यसले गर्दाखेरि नागरिकहरू यसो उठेपछि नि सायद सरकारलाई घचघचाउन सजिलो चाहिँ हुन्छ र सायद त्यो यो अहिलेको सडकको आन्दोलनले त्यो पनि चाहिँ गर्छ।
यो देशको सीमा सुरक्षा गर्ने र राष्ट्रिय सुरक्षा गर्ने जिम्मा बोकेको नेपाली सेना भन्ने एउटा शक्ति पनि छ, त्यसको चाहिँ काम के हो डाक्टर साहब?
नेपाली सेना साँच्ची भन्नु भनेदेखि नेपाली सेनाको चाहिँ नि हामीले 46 सालको आन्दोलनदेखि कुरा भएको यो कुरा 46 सालदेखि नै आन्दोलन हामीले के भनेको थियौँ भनेदेखि नेपाली सेना एकदम कम गर, हाम्रो धेरै कामै छैन। हो सेनाको चाहिँ नि हाम्रो आपत्ति विपत्ति भित्रै देशमा पऱ्यो भने त असाध्यै उनीहरू गरेका छन्, सेनाले नगरे भन्दिनँ। अर्थक्वेक भयो सेनै अगाडि, फ्लड भयो सेनै अगाडि, फास्ट ट्र्याक बनाउनु सेनै अगाडि। सेनाको त भए उनीहरू डिसिप्लिन छ, उनमा शक्ति छ, उनमा आँट छ, उनी गर्छन्। त्यो हिसाबले चाहिँ हाम्रो एउटा शक्ति चाहिँ हाम्रो सेनाको चाहिन्छ। तर देशको सुरक्षा भने के, चाइनासँग हामी लड्ने होइन, दुईवटा सीमा त्यही हो, अमेरिका ठोक्ने होइन हामीले, चाइना बोर्डर त्यहाँ हामी के गर्न सक्ने होइन, भारतसँग गर्न सक्ने होइन, भुटानलाई गएर ठोक्ने हामीले होइन, भुटानको बिचमा इन्डिया परेको छ त्यहाँ हामी ठोक्न सक्दैनौँ भनेदेखि हामीलाई सेना त्यति ठुलो चाहिन्न। तर सेना जुन छ त्यसले हाम्रो राम्रो काम गरेको छ, उसले हो बोर्डर सिक्योर गर्न परेको छैन। अहिले गर्दा के पनि उही तस्करहरूलाई आतङ्कवादहरूको अलि गर्न पर्या होला, त त्यो चाहिँ नि सेना सुरक्षाले देश सुरक्षा गरेर भन्नु मिल्दैन। तर सेना चाहिँ हामीलाई चाहिन्छ, सेना नभए हुँदैन। 46 सालमा कुरा उठेको थियो सेनै डिसब्यान्ड गरिदिने उठेको थियो, त त्यो बेलामा हुँदैन, डिसब्यान्ड गर्नु हुँदैन, सेना चाहिन्छ। तर देशको सुरक्षा बनाले बाहिरी शक्तिसँग लडेर गर्ने सेना चाहिँ हामीलाई चाहिएको छैन कि हामी त कोहीसँग लड्ने कुरा हुँदैन। हाम्रो सेना उही पिस किपिङ फोर्समा जाने मात्रै हो, युएनमा जाने, त त्यो त हाम्रो साँच्ची पनि काम पनि होइन। तर सेना जुन हो मुलुकको बाहिर शक्तिसँग लड्ने, भिड्ने, उनको आक्रमण रोक्ने या आफूले पनि अन्तलाई पेल्न जाने त्यो किसिमको सेना चाहिँ अहिले हामीलाई जरुरी छैन। तर सेना चाहिँ नि चाहिन्छ हाम्रो आन्तरिक मामलालाई पनि। माओवादी काण्ड भनौँ न, माओवादी टाइममा सेनै परिचालन गरे हो नि त। त्यसैले मुलुकलाई सेना चाहिँ नि चाहिँदो रहेछ, आफ्नो आन्तरिकलाई पनि या बाहिरियालाई पनि अलिकति चाहिँ कमसेकम डिटरेन्टको लागि चाहिँदो रहेछ। तर आक्रमण नै गर्ने खालको सुरक्षै मुलुकलाई गर्ने, मेरो बोर्डर अब म सुरक्षित गर्छु अर्कोको सेनासित होइन, अर्को आतङ्कसँग सुरक्षित दिन सक्छ, तस्करीसँग सेनाले गर्नु गरे पनि छ सेनाले। तर अब भारतको आर्मी नै भित्र पस्यो भनेदेखि त्यस बेलामा हाम्रो सेनाले टक्करै खान सक्ला जस्तो मलाई चाहिँ लाग्दैन र हामीले त्यतापट्टि हामी सोच्न पनि पर्दैन, न त चाइनासँग गर्न सकिन्छ। त्यसैले सेनाको काम चाहिँ नि हो, भित्र उसले गभर्मेन्टले हेल्प गर्छ, हाम्रो चाहिँ जुन नेचुरल क्लाइमेटिजमा हेल्प गर्छ र हामीलाई चाहिँ नि केही हदसम्म सेना छ है भनेदेखि चाहिँ नि मान्छेलाई मनमा ढाडो छैन। जस्तो इक्जाम्पल दिउँ, जति जङ्गल छ नि जहाँ जहाँ सेनाले सुरक्षा दिएको छ ती जङ्गलहरू एकदम फस्टाएका छन् मुलुकभरि। जहाँ जहाँ सेनाले सुरक्षा दिन परेको छैन नि त्यहाँ जङ्गल फाँड्नेको फाँड्ने भइरहेको छ। सो सेना भनेको चाहिँ नि चाहिन्छ चाहिन्छ हामीलाई, सेना नभए त हुँदैन। सेनाले एउटा हामीलाई चाहिँ एउटा निश्चिन्त पार्दो रहेछ, जुन पोलिटिकल शक्तिहरूले पार्न सक्दो रहेछ सेनाले चाहिँ पार्दो रहेछ, त्यो पक्का कुरा। त्यसैले त जुन पनि सरकार सेनाको आडमा बोल्छ नि, अहिले आएर लोकतन्त्र जति भने पनि सेनाले समर्थन दिएको छ नि त, त्यो पनि पक्का। शाह शासन सेनाबाट, राणा शासन सेनाबाट हो, सेना नभएको हुँदैन। तर सेनाले बाहिरी शक्ति आर्मीसँग लड्ने कुरा गर्नुहुन्छ भने त्यो नेपाललाई चाहिएको चाहिँ छैन।
किन नेपालको भौगोलिक रूपमा यस्तो असुरक्षित स्थिति भयो भने त नेपाली सेनाले लडेका इतिहास त छन् नि, विगतमा लडेका इतिहास छन्।
कोसँग गर्ने हो त नि, तर त्यो त हो स्योर बेलायतीसँग 1846मा लड्नु या 1850मा लड्नु र आज इन्डियासँग त्यही भूभाग भन्न इन्डियासँग आज गएर सेना सेना लड्नु यो एउटै कुरा होइन, धेरै फरक छ। त्यस बेलामा चाहिँ नि खुक्री पनि चल्थ्यो, तोपहरू एक दुईवटा चल्थे, बन्दुकहरू चल्थे। अहिले त कहाँबाट कहाँ आर्मी, अहिले त वारफेयर त कहाँबाट कहाँ पुगेको छ। त्यो त हामी सायद हाम्रो नेपालमा हाम्रो सेनाले पनि अनुमान गर्न सक्दैन कि
विश्वको सबैभन्दा पुरानो राष्ट्रमध्ये नेपाल पर्छ। जतिखेर भारत थिएन त्यसबेला नेपाल थियो। त्यसो भएको हुनाले नेपालका अन्तर्राष्ट्रिय सम्बन्धहरूका कारणले पनि नेपाल शक्तिशाली छ।
नेपाल यसो।
यति कमजोर किन व्याख्या गर्नुभयो डाक्टर साहब?
त्यही त देखाउनु पर्यो नि त। तपाईँ शक्तिशाली छ भने त अहिलेसम्म यो सानसानो कुरा जुन भएको छ, अहिले पनि हाम्रो भूभाग गएको छ, लिपुलेख गएको छ, त्यो किन निप्टाउन सकेन त? हामी यदि शक्तिशाली पुरानो सबभन्दा पुरानो सबै राष्ट्र सबै संसारले हामीलाई मान्दछ कि हामी पुरानो सबभन्दा पुरानो राष्ट्र भनेर मान्छ भने त किन चाहिँ नि कसैले पनि हामीलाई यसमा हेल्प गरेन त?
नेताहरू बदमास भयो भन्ने निष्कर्ष हो नि।
नेताहरूलाई वास्तै नभएर
अब जनताका बीचबाट अर्को खालको त्यो खालको राष्ट्रिय शक्ति, त्यो खालको देशभक्त नेतृत्व प्राप्त गरियो भने त सम्भव होला नि त।
यो चाहिँ कुरा कस्तो हुन्छ भनेदेखि जहिले पनि म देख्छु यो गयो अर्को आयो झन् राम्रो आयो भनेर पञ्चायत फाल्यौँ, हाम्रो 46 साल आयो, अब त गजब भयो भन्थे कि के भयो, 62 आउनु पऱ्यो, 62 63 गयो, त्यहाँबाट फेरि अहिले आएर हामी भन्छ यो पनि थोत्रो छ, खतम छ भन्दैछौँ नि। मलाई याद छ कि म सानो थिएँ, 7 साल आउँदै थियो। अब त्यो हामी चिन्दैन, थाहा थिएन नि। हाम्रो मोहन शाह भन्ने एउटा हाम्रो त्यहाँ के हाम्रो चाहिँ माल सामान के दाल चामलहरू दिने साहु थिए, उनको चाहिँ नि असनमा काम दुकान थियो, उनी पनि कसो काम गर्थे साहुको। अनि उसले त मेरो आमालाई भने म याद छ के, अब त बजाइ अब त नेपाल झिलिमिली भनेर भनेको थियो कि। भने त्यो 7 सालको क्रान्ति अब एकदम चुलीमा पुगिसकेको थियो। उसले मेरो आमालाई भने म सानो भएर हुँदाखेरि अब त बजाइ नेपाल झिलिमिली भनेको मलाई याद छ अहिलेसम्म। 7 सालमा झिलिमिली, 46 सालमा झिलिमिली, 62 63मा झिलिमिली, अब त चाहिँ नि झिलिमिली त कहाँ पानी पनि खानु। म त्यहीँ बगलामुखी मन्दिर छ नि, त्यहीँ बगलामुखी मन्दिर म बिहान वाकिङमा जाँदाखेरि त्यहाँ लाइन हुन्थ्यो, यति लामो लाइन थियो खानेपानीको लागि। हेर्नुहोस् त, आज हामीसँग खाने पानी खाने अवस्था छैन। यस्तो पनि केही सरकार हुन्छ, यस्तो पनि जनहितको सरकार त अहिले कुरा गर्नुभएको थियो नि, जनताको हित, यही हो हित भनेको। अब यहाँ अनि यस्ताले जनता एउटा पानी खान नदिने सरकारले के को लिपु लेखेर चाहिँ नि उसको कुरा गर्थ्यो, गर्दै गर्दैन नि, उसलाई मतलबै छैन।
अब डाक्टर साहब, यो महत्त्वपूर्ण चुनौतीका ठाउँमा हामी आइपुगेका छौँ। मुलुकमा भारतले हस्तक्षेप गरेर सीमा आफ्नो नेपाली जमिनलाई आफ्नो नक्सामा हालो भन्ने मात्रै यहाँ कुरा छैन। भर्खरै अमेरिकाले मुजाहिदिन आतङ्कवादीहरूको सङ्गठन नेपालमा सक्रिय छ भन्ने एउटा गम्भीर किसिमको प्रतिवेदन सार्वजनिक गरेको छ अमेरिकी सुरक्षा संयन्त्रले। यता चीनले फ्री तिब्बत अर्थात् चीन अखण्ड चीनको विरुद्धमा गतिविधि गर्ने थलो चाहिँ नेपाल बन्दैछ भन्ने कुरामा गम्भीर आशंका गरेर यदि चीन विरोधी गतिविधि गर्यौ भने तिम्रा हाडखोर हामी खुस्काइदिन्छौँ, थिलिपिति पारिदिन्छौँ भनेर हाम्रै प्रधानमन्त्रीलाई भनेर गए भन्ने कुरा विभिन्न अन्तर्राष्ट्रिय मिडियाबाट हामीले थाहा पायौँ। चीनको त्यो तनाव, भारतको यो तनाव, अमेरिकाको त्यो आतङ्कवादसँग जोडिएको दृष्टि, यी सबै कुराको एउटा चाहिँ समस्याको पोको चाहिँ नेपाल बन्दै गएको स्थितिमा हामीले अब कुन खालको स्थितिबाट गुज्रिनु पर्ने हो भन्ने चिन्ता यहाँ आइपरेको छ।
हो, असाध्यै खतरनाक अवस्था किन आयो भनेदेखि म तपाईँलाई बताइन्छु, यो हामीलाई पनि धेरै ठुलो हामीलाई चिन्ता परेको छ।
यो अलिकति समीक्षा गरौँ त।
हेर्नुहोस्, भारतसँग तपाईँ कसैलाई चाहिँ दुश्मन बनाउँदै जानुहुन्छ भनेदेखि उसले तपाईँको भयभरको पोल खोल्न थाल्छ, उसले तपाईँको कमी कमजोरी समाती समाती त्यसलाई उजागर चाहिँ गरिदिन्छ। अहिले एक्जाम्पल दिउँ तपाईँलाई, यहाँ हामीलाई पनि थाहा छ कि यो नेपालमा चाहिँ ओपन बोर्डरको कारण हामीलाई पनि थाहा छ, अब बम्बईमा बम ब्लास्ट गरेर कोही त नेपालमा भागेका हुन्छन्, नेपाल इन्डियामा चाहिँ खराबी एकदम मान्छे मारेर यहीँ भागेकै हुन्छन्, ओपन बोर्डर छ नि त। हामीलाई थाहा छ, इन्डियाले पनि थाहा छ यो भएको छ भन्ने कुरा, तर इन्डियाले पनि ओपनली उजागर गर्दैन, मित्र हो नेपाल, उनीलाई किन अप्ठ्यारो पारौँ भनेर उसको पुलिस आउँछन्, कुरा गर्छन्, मान्छे समात्छन्, सुपुर्दी गरेर लग्छन्। अमेरिकाले अहिलेसम्म यसरी बोलेको थिएन। अहिले हालमा एक महिनाभित्र हेर्नुहोस् त, अमेरिकन एम्बेसडर पनि के के बोल्यो, अहिले अमेरिकाले यो बोलिदियो। अब अहिले हामीले अमेरिकालाई जसरी चिडायौँ, अहिले वेस्टर्न पावरलाई जसरी चिडायौँ, यो अहिले प्रचण्डको यो माडुराको काण्ड र त्यहाँदेखि भेनेजुएला काण्ड र त्यहाँदेखि क्युबाको काण्डले गरेर जति हामीले चिडाइराखेका छौँ यिनीहरूलाई, त अब अमेरिकाले के, पहिले अमेरिका जब राम्रो मित्रलाई हामी राख्न सकेका थियौँ, उसले यो थाहा पाए पनि उसले ओपनली गर्दैन थियो, उसले हामीलाई भनिदिन्थ्यो, कूटनीतिक उसबाट हामीलाई सिक्रेटली बताउँथ्यो, तिमीहरू होस गर भन्थ्यो। अब उसले त अब देख्यो नेपाल त टोटल विरोधमा गइसक्यो, अब विरोधमा गएपछि उसले पनि ठोक्थ्यो। मैले त आज जुन मैले पढेँ, हिजो मैले जुन पढेँ, ए अहिले अमेरिकाबाट जुन आयो नि उनीहरूको चाहिँ यो मुजाहिदिनको बारेमा मैले पनि ठिक गरेँ। अब हामीले चिरायौँ, उसले पनि अब दनक दिन थाल्यो। पहिले एम्बेसडर बोल्यो, त्यसपछि त्यो अर्कीले बोल्यो नि, त्यो लेडीले चाहिँ बोल्यो नि, त्यो उसले चाहिँ भनिदियो कि चाहिँ नि यो चाहिँ नेपालको चाहिँ एकदम एकतर्फी गरिरहेको छ भने जुन भन्यो नि, चाइनासँग गएको छ भन्यो नि, नम्बर 2, नम्बर 3 यो आइहाल्यो। हामी मान्छे, हामी आफ्नो मित्रहरूलाई चिराउँदै गएपछि, जानी जानी उनीहरूलाई थप्पड हान्दै गएपछि उनीहरूबाट चाहिँ नि ललिपप आउँछ भन्ने आशै गर्नु पर्दैन। प्रचण्डजीले पनि त्यही बोले, ओलीले पनि त्यहीमा समर्थन गरे र परराष्ट्र मन्त्री बसेको ठाउँमा प्रचण्डले बोल्दाखेरि यो भेनेजुएला काण्डमा बोल्दाखेरि र क्युबाको काण्डमा बोल्दाखेरि हाम्रो प्रदीप गेवाली त्यहाँ बसेर त्यो पनि समर्थन गरिदिए। अनि यो त अफिसियल भयो नि त। त्यसैले चिरायौँ। अब इन्डियासँग त्यही भयो।
हाम्रो यत्रो शताब्दीौँको मित्रलाई चाहिँ नि हामी अहिले यसरी चिराइदियौँ कि उसले पनि अब चाहिँ जा हामीलाई के मतलब तिमीहरूसँग भने अब उसले पनि गर्यो। अब यो सिचुएसनमा हामीले मित्रहरूलाई पनि कायम राख्न सकेनौँ। चाइनाले एकदम त्वम शरणम गर्दै गएका थिए, प्रभु प्रभु भन्दै गएका थिए, चाइनाले दनक दिएर गइदियो कि तिमी त कम्युनिस्टै होइन भनेर भनिदियो फ्रेङ्कली। त्यसैले हामी जताबाट पनि यस्तो हाम्रो फितलो चाहिँ नि को राजनीति भयो, यस्तो फितलो चाहिँ डिप्लोमेसी भयो, हामीले भएको पनि चिडायौँ। अब हामीलाई अनि यस्तो अवस्थामा हामीलाई लिपुलेख कसले फर्काउला, हामीलाई चाहिँ कालापानी कसले फर्काउला? यस्तो अवस्थामा हामीले त सबैलाई चिडायौँ। मित्र राखेर जति काम गर्न सकिन्छ त्यो दुश्मन बनाएर होइन, हामीले दुश्मन बनायौँ, अब बनायौँ के गर्ने?
अब डाक्टर साहब, समग्र यी घटनाक्रमहरूले यो अहिलेको सिस्टम व्यवस्था र यी नेतामाथि असफलताको ठुलो प्रश्न आयो होइन? अब
ठुलो असफलता त डेफिनेट, आन्तरिक रूपमा त कम्प्लिट असफल, हामी त्यो अब जनताले पाएको दुःखबाट थाहा छ। अब त बाह्य रूपमा पनि भएको हाम्रो जति बचे खुचेको मित्रताहरू थियो त्यो सबै गयो। अब हामीले के गर्यौँ, अमेरिका लत्यायौँ, क्युबालाई ल्यायौँ, भेनेजुएलालाई ल्यायौँ, कति फाइदा हुन्छ। चाइनासँग गयौँ, यता इन्डियालाई लत्यायौँ, त्यो कति हामीलाई फाइदा हुन्छ। भनेदेखि हामीले जानी जानी चाहिँ नि हाम्रो मित्रहरूलाई लत्यायौँ। 1950देखि सन् 1950-51देखि हामीलाई हेल्प गरेर आएका चाहिँ हामीले लत्याइदियौँ र हामीले चाहिँ नयाँ नयाँ त्यहाँ मित्र खोज्दै गयौँ, जबकि चाइना हाम्रो पुरानोदेखि नयाँ मित्र हो त्यो। त त्यसलाई चाहिँ नि यसरी अहिले हामीले उता ढल्किँदाखेरि यता हामी यसरी लत्यायौँ, त्यो ठिक भएन, नतिजा सोझै देखियो। अब तपाईँ जुन भन्नुभयो नि नेपाल सबभन्दा पुरानो राष्ट्र हो, यसलाई सबै संसारले चाहिँ नि यसलाई चाहिँ नि भन्छ कि यो इज्जत गर्छ हामीलाई भने, हो गर्थ्यो होला, नतिजा खोइ त, नतिजा खोइ त। त्यो त जहिले पनि पछि लागिरहनुपर्छ, मान्छेसँग त्यो मेलमिलाप राखिरहनुपर्छ। यो भेनेजुएलासँग गरेर चाहिँ नि अमेरिकासँग चाहिँ नि तोडेर चाहिँ त्यसरी हुँदैन। या चाइनातिर हामी जुन मित्रता कायम राखेर इन्डियाले तोड्न पर्ने थिएन, हामीले तोड्यौँ, अब गर्ने के त त्यस्तो? अनिखेर चाहिँ हाम्रो कूटनीति कहाँ पुग्यो, डिप्लोमेसी त जिरो। अनिखेर चाहिँ हामी भन्छौँ चाहिँ नि हाम्रो यस्तो भएको छ, अनि अब काला पनि फर्क्यो, लिपुलेख फर्क्यो, त्यति हो।
डाक्टर साहब, फर्क्यो कि गयो भन्ने पाटोमा हामीले छलफल गरिसक्यौँ।
मतलब मैले फर्किन सक्छ है, फर्किन सक्छ, फर्किन सक्छ, नसक्ने होइन।
अब
अब चाइनाले पनि हामीसँग केही न केही चाहन्छ। हेर्नुहोस्, चाइनाले पनि यो इन्डियासँग जो सम्बन्ध छ नि उसको लागि त्यो हाम्रो Nepal is become very important भएको छ। त्यो बेलामा दुवैतर्फले हामीसँग केही न केही एक्सपेक्ट गरेका छन्। अहिले नहोला तर बुझिसकेको छ कि चाइना र इन्डियाले आफ्नो सम्बन्धमा त्यो इकोनोमिक उ गर्नको लागि हामीसँग केही न केही गरेका मागेका छन्, चाहना गरेका छन्, एक्सपेक्टेसन छ। त्यस बेलामा हामीले यो सबै चाहिँ नि ठिक छ, हामी सबै गर्न तयार छौँ, हाम्रो एउटा शर्त छ, हामीलाई यो र यो चाहिँ हामीलाई फर्क, त्यो भन्न सकिन्छ। जसरी जङ्गबहादुरले गएर चाहिँ तल 1857को चाहिँ नि त्यो इन्डियाको चाहिँ जुन विद्रोह भयो त्यहाँ चाहिँ मद्दत दिएर यताबाट हामीले चाहिँ यतिवटा प्रदेश फर्कायो नि त। त्यस्तै गरेर हामीले उनलाई मद्दत गर्ने हो भनेदेखि उनीसँग पनि हामी एक्सपेक्ट गर्छ भनेर त्यो हामी भन्न सक्नुपर्छ। तर अहिले पनि केही बितेको छैन। भारतसँग सम्बन्ध फेरि राम्रो कायम गर, अमेरिकासँग सम्बन्ध कायम गर र त्यसमा चाहिँ डिप्लोमेसी युज गर र यसलाई चाहिँ नि डकुमेन्टेड प्रुफ लिएर लिगल भाषाबाट गभर्मेन्ट टु गभर्मेन्ट कुरा गऱ्यो भनेदेखि केही हुनसक्छ। तर प्रचण्डले मोदीलाई भन्ने, उसले ओलीले जीलाई भन्ने, त्यसो चाहिँ चल्दैन, त्यसो चाहिँ चल्दैन।
डाक्टर साहब, समग्र विषयमा हामीले जे विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ, अब आम नागरिकहरूले कसरी सोच्नुपर्छ, कसरी अब अगाडि बढ्नुपर्छ र हाम्रो दायित्व के बन्दै गएको छ, यो कुरा जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
पहिला कुरा त यसपालि इलेक्सन आउँदैछ, यो इलेक्सनमा जनताले देखाइदिउन् कि कति जनता खुसी छ कि खुसी छैन देखाउन्। पोलिटिकल पार्टीहरूले जो जो क्यान्डिडेट दिन्छन् त्यो चाहिँ नि मिलोमितोमा दिने होइन, असल नन करप्ट क्यान्डिडेट दिउन्। त्यसले के देखाउँछ भने हो तिमीहरू पनि डेमोक्रेसी लोकतन्त्रमा राम्रोसँग विश्वास गर्छौ भनेर हामी बुझ्न सक्छौँ। नम्बर 2। नम्बर 3, धाँधली रहित इलेक्सन हुनपर्छ, नम्बर 3। नम्बर 4, यो अहिलेको चुनाव पनि राम्रोसँग गएन, धाँधली मात्रै भयो, खालि गनाएका नेताहरूलाई मात्रै यहाँ हामीले चुनेर पठाउन पठाउने अवस्था आयो भनेदेखि अनि आउने 3 वर्षपछिको चुनावमा चाहिँ नि सबैले उठेर भन्नुपर्छ कि अब यस्तो खालको डेमोक्रेसी हामीलाई चाहिएन, हामीलाई चाहिँ नि यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी चाहिएन, यसले काम लागेन, हामीलाई चाहिँ नि या त प्रत्यक्ष प्रेसिडेन्सियल सिस्टम या प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जाऊ, नत्र भनेदेखि यो सिस्टम नै जान्छ भने चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्छ। यसरी चाहिँ नि चल्दै यो एउटा अन्तिम चान्स छ, 3 वर्ष अगाडिको यो हो। यसमा कस्तो खालको झरी पर्ने हो कि तुफान आउने हो कि के हो, त्यसबाट अगाडिको सङ्केत त्यहाँ हामीलाई दिन्छ। यसपालिको चुनाव कसरी हुन्छ, किन ठाउँ ठाउँमा चुनाव भएको छ, यसले देखाउँछ। र अब जनताले पनि देखाउन्, आफू आक्रोशित छ भनेदेखि भोटमा चाहिँ खुब विचार गरेर कसलाई भोट दिने विचार गर्नु।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने एउटा समय हामीलाई प्राप्त भयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.